ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु सिद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, माता भगवती जगदम्बिका को, आजको आनन्दको
जय। जय हो, जय जय हो।
समादरणीय श्रद्धालु भक्तजन, श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ अन्तर्गत आज हामी चतुर्थ दिवसको कथा सत्रमा प्रारम्भ गरिसकेका छौँ। बिहानी सत्रमा पूजापाठ इत्यादि कर्म भए, रुद्राभिषेक, चण्डीपाठ, त्यसै गरेर देवी भागवतको मूल पाठ पारायण कर्महरू भइराखेका छन्। दिवाकालीन कथा सत्र हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस्, सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ।
हरि ओम। जय जय दुर्गे माता सिंह वाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंह वाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंह वाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। ॐ नमस्तस्यै नमस्तस्यै नमो नमः। जय हो राधे। जय जय दुर्गे माता शक्ति रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। ॐ नमस्तस्यै नमस्तस्यै नमो नमः।
रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता कान्ति रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता कान्ति रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता कान्ति रूपेणे नमस्तस्यै नमस्तस्यै नमो नमः। ॐ नमस्तस्यै नमस्तस्यै नमो नमः। ॐ नमस्तस्यै नमस्तस्यै नमो नमः। ॐ नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय बोलो आनन्द कन्द भगवानको, देवी महेश्वरी भगवतीको
जय जय हो, जय जय हो।
आज यो श्रीमद् देवी भागवतको पञ्चम स्कन्धको अन्तिमतर्फ देवी भगवती सरस्वतीले के गर्नुभएको त भन्दा, जब कर्ममा द्वन्द्व सम्बन्धीको आख्यान आइराखेको, अब वध गर्नुपर्ने, यसलाई नमारेर हुँदै हुँदैन भन्न थाल्नुभयो को त भन्दा शुम्भ निशुम्भ आदि दैत्यहरूलाई। महिषासुर नाम गरेको दैत्यले आफूले जान नसक्ने भइसके पछाडि आफ्ना बन्धुहरूलाई, आफ्ना सहयोगीहरूलाई देवीसँग वध गर्न जाऊ, जैरी खोजेर आऊ, यसो झै झगडा गर, केही गरेछ भने सक्छौ भने त्यसलाई वध गरिदेऊ है, त्यसलाई वध गर भनेर पठायो धेरै धेरै दैत्यहरूलाई। देवीसँग एक आपसमा घोर युद्ध गर्न गएका राक्षसहरू केही नभएर तिनी मन अपवित्र भएका दूषित प्रवृत्तिका पुरुषहरू के हुन पुगे त भन्दा बिडाल त्यसै गरेर असिलोमा रणभूमिमा गएका थिए। त्यत्तिकैमा देवीसँग उनीहरूले वार्तालाप गर्न थाले। यसो देवीलाई देख्दा बित्तिकै डराइहाले, के को लड्ने हो, त्यसै सातो गइहाले नि त होइन। यसो घरको माथिल्लो एउटा छतबाट मुनतिर हाम फाल्न नसके मान्छे बन्जी जम्प गर्न गयो भने के हुन्छ, सातो आत्ति गइहाल्छ गइहाल्दैन हो। त्यस्तै साह्रै आपत आइलाग्यो, केही हुँदैन भने पनि देवीको हातबाट मर्न पाउनु परम वैकुण्ठ प्राप्तिको त्यो लक्ष्य हुन जान्छ। तसर्थ सत्कर्म गर्नु, परम लक्ष्यमा जानु, आफूले गरेको सत्कर्मको प्रभावले आफैलाई राम्रो हुने हो। यदि देवीको हातको स्पर्श मात्र हुन सक्यो भने धेरै राम्रो हुन्छ भनेर गएका थिए बिडाल र असिलोमा। देवीसँग वार्तालाप गर्न थाले एक आपसमा। उनीहरूले भन्न थाले, के भन्छन् त भन्दा, हे देवी, हजुरले हामीप्रति कृपा गर्नुहोस्। यदि हजुर हामीप्रति विनम्र हुनु भएन भने तपाईँ रूपमा राम्रै हुनुहुन्छ, हामीसँग मिल्नुहोस्, हामीसँग मिल्नुहोस् है भन्न थाले। हामीसँग मिल्नुहोस् भन्न थाले। अब कसरी मिल्ने? अह ए बाबु, तिमी के हो, तिम्रो चाहना के हो, तिम्रो भावना के हो भन्ने बेलामा उनीहरूले दैत्यहरूले के भन्न थाले त भन्दा, त्यत्तिकैमा बिडालले भन्न थाल्यो। बिडाल उवाच, बिडालले के भन्यो त भन्दा, प्रियम हि वक्तव्यम सत्यमेव न च प्रियं स्याद्धितकृत भाषितं सत्यं प्रियो नो भवति ह कामं मौनं ततो बुद्धिमतां प्रतिष्ठम्। सधैँभरि सदा सर्वदा प्रिय बोल्नु पर्दछ भन्ने हामीले जानेका छौँ, बुझेका छौँ। ठिक छ। हे देवी, हजुर हामीसँग बोल्नुहोस् है, हामीसँग बोल्नुहोस् भन्दा किन हजुर बोल्नु हुँदैन, किन बोल्नु हुँदैन? यदि सत्य हुँदा हुँदै पनि, वचन सत्य हुँदा हुँदै पनि यदि बोलिँदैन भने त्यसमा के हुन्छ त भन्दा, तपाईँ बोल्नु हुँदैन भने चाहिँ त्यो मौन नै हाम्रो श्रेष्ठ हुन्छ। तपाईँ मौन रहनुभयो भने हारेको बुझ्छौँ हामीले है। तपाईँले यदि हामीसँग युद्ध गर्न सक्ने हो भने चाहिँ युद्ध गर्नुहोस्, होइन भने सक्दिनँ भन्नुहोस्। गर्दा गर्दा घनघोर घनघोर युद्धको लागि तयारी हुन पुगे। कालान्तरमा गएर असिलोमा र अर्को के थियो त भन्दा बिडाल नाम गरेका दुईवटै असुरहरूको मृत्यु हुन पुग्यो। अब त मेरा भयभरिका सबै सेनाहरू सके, आज यसो गर्छु भन्यो, सेनालाई पठाए छैन, सहयोगीलाई पठाए छैन, वीरभद्र आदि एकदम बलवीरहरूलाई पठाए अह छैन, सबैलाई पठाउँदा बित्तिकै सक्दै सकेनन् कसैले पनि। अब के गर्यो त भन्दा महिषासुर आफै रणभूमिमा गएर भन्न थाल्यो, होइन देवी, मसँग युद्ध गर, तिमीलाई त वध गर्छु, छोरी मान्छे मसँग लड्न नआए हुन्छ भन्न थाल्यो। कालान्तरमा गएर धेरै धेरै नजिक नजिक आएर भन्न थाल्यो। के लियो त भन्दा, ल हेर्नुहोस् त के गर्छ।
सूतो विरथमानीयः तमुवाच त्वरान्वितः राजन रथो यमनितो द्वारि तिष्ठति भूषितः। द्वारि तिष्ठति भूत अर्थात् के भन्नु भूषितः, एकदम के गर्यो त भन्दा रथ ल्याएर त्यसमा बसेर भन्न थाल्यो, हे राजेन्द्र, सुसज्जित गरेर रथ लिएर आऊ, जाऊ राम्रो रथ लिएर आऊ, अब युद्धको लागि मै जाने हो। पहिले पहिले अहिलेको जस्तो पछाडिबाट ढाडबाट खुकुरी हान्नेवाला हुन्थेनन्। युद्ध गर्ने भनेर सहमति गरेर आए, मऱ्यो भने तिमी स्वर्ग जाउला, म मरे मै स्वर्ग जाउँला, जसले बाँच्ला त्यसले कर्म गर्ला, आऊ युद्ध लडौँ भनेर सहमतिबाट लडाइँ हुन्थ्यो क्या। पहिले पहिले गाउँघरमा लडिन्थ्यो नि त, यो र यो दुईवटा लड्ने लौ कसले जित्छ भन्ने। आनन्दले ससाना बाबु नानी लड्यो, यसलाई त यसले जित्छ है, काँचै खान्छ भन्छन्, फेरि यसले जितिहाल्छ यसलाई भन्ने है। हो, यस्तो सानसानोमा केटाकेटी उमेरमा धेरै भए, हाम्रो पनि भए। त्यसै गरेर कालान्तरमा गएर अब महिषासुर नाम गरेको दैत्य देवीसँग द्वन्द्व गर्नको निम्ति दरबारबाट निस्कन पुग्यो। अब के भन्छ त भन्दा देवीलाई, संयोगे सुख सम्भूतिर्वियोगे दुःख सम्भव कान्तासी रूपम सम्पन्न सर्वाभरण मोषिता। हे देवी, यति राम्री छौ, अलङ्कृत भई कि यति राम्री छौ, मसँग विवाह गर, तिमी मसँग रह, तिमी मसँगै बस, किन झै झगडा गर्छौ भन्न थाल्यो। अब गएर वहीँसम्म लड्छु भनेर सबैलाई द्वन्द्व गर्न पठाएको, आफ्ना सेनाहरू मरिसके पछाडि मैसँग बस, मैसँग बस, तिमी मसँग द्वन्द्व नगर भन्न थाल्यो। कालान्तरमा गएर के गर्यो त भन्दा यसरी हुन्न। देवीले भन्नुभयो, तिमी के चाहन्छौ मसँग भन भन्दा देवी तिमी मसँग के बिहे गर भन्न लाग्यो, मसँग बिहे गर। तत्पश्चात ए तँलाई बेकुप, अहिलेसम्म दुनियाँ सेना लगाइस, आफ्नो बलबुतेले सक्दासम्म लडिस, अहिले आएर बिहे गर भन्न थालिस, लाइजा भनेर भन्नुभयो। कालान्तरमा गएर त्यो महिष भनेको भैँसी, भैँसीको जस्तो आकृति भएको अर्थात् आकार स्वरूप भएको त्यो महिषासुर नाम गरेको दैत्य, लौ यदि लड्ने हो भने तिमीको लागि लड्न मै तयार छु भनेर अत्यन्तै फाला लिएर अस्त्र शस्त्रको साथमा रथबाट उत्रिएर गयो। कालान्तरमा गएर देवीले त्यसको वध गरेर जीवनको मुक्ति गरिबक्स्यो। जय बोलो महिषासुर वधकारी भगवानको, महिषमर्दिनी माता भवानीको, देवी दुर्गा माता भवानीको।
जय जय हो। ॐ श्री देव्यै महादेव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवीं भज दुर्गा देवीं भज दुर्गा देवीं भज, ॐ दुर्गा देवीं भज, भज दुर्गा देवीं भज दुर्गा देवीं भज दुर्गा देवीं भज दुर्गा देवीं।
भज दुर्गा देवी
दिव्याय दुःख नाशाय चण्डमुण्ड विनाशिने प्रणतक्लेश नाशाय कालिकायै नमो नमः।
नासिनी। यसै गरेर देवी दुर्गा माता भवानीले वध गर्नुभन्दा अगाडि के के भनेको थियो अरू गाथा मलाई सुनाउनुहोस्। के के भनेको रहेछ मर्नुभन्दा अगाडि यो महिषासुर नाम गरेको दैत्यले, मलाई तिनी गाथा बताइदिनुहोस् न है, तिनी सुनाइदिनुहोस् भन्न थाल्नुभयो। कसले भन्दा जन्मेजयले व्यासजीको उपरमा। व्यासजीले भन्न थाल्नुभयो, हुन्छ हजुरले जो इच्छा गर्नुभएको छ म हजुरलाई सुनाउँछु, चिन्ता नगर्नुहोस् है। जसमा कनमा त्यो महिषासुरले देवी अर्थात् देवी माता भवानीको उपरमा मर्नु अगाडि के भनेको रहेछ त भन्दा, हे देवी हजुरलाई मैले के गर्छु त भन्दा एउटा दिव्य गाथा भन्छु, तपाईँले मलाई वध गर्नुभन्दा पहिले प्राण याचना त गर्नु पर्यो नि, मर्नै लागिसके पछाडि मर्नुभन्दा बौलन्नीको भन्छन् नि, ए भगवान् मर्नुभन्दा बरु बाँचे हुन्थ्यो, यिनैको दास बन्छु बरु के हुने हो कसो हुने हो भन्ने हुन्छ नि त। मर्छस् कि यसो गर्छस् भन्दा जे भन्छस् त्यही मान्छु बरु मलाई नमार भन्छन्। आयुको त्यस्तो पिर मान्छेलाई जे जसो भन्छस् तैँले भने मान्छु, तर अह मलाई केही नगार है, मलाई नमार। त्यसै गरेर महिषासुरले के भनेको थियो त भन्दा देवीको उपरमा बताएको थियो, मर्नुभन्दा अगाडि के भनेको थियो त भन्दा सुन देवी म भन्छु, सिंहिलो नाम देशोस्ति विख्यातं पृथ्वी तले घनपाद संयुक्त हो धनधान्यम समृद्धिनाम। अत्यन्तै धनधान्य समृद्धिमान मैले एउटा गाथा भन्छु सुन्नुहोस् है, देवीलाई बताएको थियो। के थियो त भन्दा पृथ्वी तलमा अत्यन्तै विख्यात सिंहल नाम गरेको के थियो त भन्दा एउटा देश थियो, अति सुन्दर अनि अति नै घना घना ठुला ठुला वृक्षहरूको बिचमा, ठुला ठुला रुखहरूको बिचमा बसेको। त्यहाँ धेरै ठुल्ठुला रुखहरू थिए। त्यसैको बिचमा एउटा राम्रो सुन्दर दरबार बनाएर बसेका थिए। राजाको नाम थियो चन्द्रसेन। उनी चन्द्रसेन राजा के गर्थे त भन्दा त्यो देशमा राज्य गर्दथे, सिंहल नाम गरेको देशमा। चन्द्रसेन राजाले के गरे त भन्दा सत्कार गर्ने सबैलाई, अत्यन्तै सत्यवादी, अत्यन्तै मृदुभाषी, जनता नागरिक र प्रजाको उपरमा दयालु, अत्यन्तै दयालु थिए राजा। धेरै दयालु भएको हुनाले सबैले राजाको जय जयकार गर्थे, धेरै सम्मान गर्थे। ओहो राजा, आज हजुर हुनुहुन्न, हजुर नभएपछि हामी कहाँ जाने होला। सबैले श्राद्ध गरे कि राजालाई सम्झिरहने, घरमा पूजा गरे कि भगवान राजाको नाम ल्याउने, त्यस्ता ज्ञानी राजा चन्द्रसेन नाम गरेका राजा। समय बित्दै गयो, कालान्तरमा राजाको विवाह भएको थियो। विवाह गरिसके पछाडि उनकी भार्या अत्यन्तै रूपवती, सुन्दरी, झलझल झल्किने सुन्दरी रूपवती थिइन्। सौभाग्यशालिनी, सद्गुणिनी, सदाचारिणी, अत्यन्तै सुन्दर अनुहार भएकी पत्नी थिइन्, सुसम्पन्न पत्नी। उनको अर्थात् चन्द्रसेन नाम गरेको राजाको श्रीमती थिइन्, साह्रै सुन्दर। राजा पनि ज्ञानी थिए, धर्मात्मी थिए, परोपकारी थिए। उनकी पत्नी सबैले मन पराएकी अत्यन्तै राम्री पत्नी गुणवती थिइन्। गुणवती। कालान्तरमा गएर उनको प्रथम गर्भबाट एउटा अति सुन्दर पहिलो कनमा गर्भवती हुन पुगिन्। अति सुन्दर, अति राम्री, अति शोभायमान एउटी राम्री सुन्दरी देवीलाई, छोरीलाई जन्म दिन् है, सुन्दरी छोरीलाई जन्म दिन्। उन पनि प्रतिभाशाली थिइन्, साह्रै राम्री थिइन्, सबै लक्षणहरूले युक्त भएकी थिइन्। अति राम्री सुन्दर कन्यालाई जन्म दिन्। त्यस मनोरम कन्यालाई पाइसके पछाडि पिताजी चन्द्रसेन नाम गरेको राजा साह्रै खुसी हुनुभयो। अब सन्तान हुँदा बाउ चाहिँ किन खुसी नहुनु, केही दुःख गर्नु परेको छैन। 9 महिनामा गर्भमा श्रीमतीले राखेकी छे। छोरो जन्मिसके पछाडि यसरी कसको छोरो भन्दा फलाना बाउको छोरो भन्छन्, आमाको नामै आउँदैन, फलानीको छोरो भन्छन् त कहीँ, कसको छोरो भन्दा फलानाको छोरो, बाउको नाम ल्याउँछ। 9 महिनासम्म गर्भमा राख्ने आमाले मृत्युसँग लडेर धरतीमा अवतरण गराएकी आमा, तै पनि कसको छोरो भन्दा आमाको नाम ल्याउँदैन, सन्तानले चाहिँ बाउको नाम लिने, त्यस्तो पनि हुन्छ त कहीँ हो। तै भए पनि अति सुशील थिइन् बाउ पिताजी, धेरै खुसी चन्द्रसेन। चन्द्रमाको कला समान अत्यन्तै अत्यन्तै राम्री, बिस्तारै बिस्तारै दिन प्रतिदिन बढ्न थालिन्। अब कन्या जब बिहे गर्न उमेरको लागि ठिक्क परेकी थिइन्, तत्पश्चात बिहे गर्ने उमेर भएको थियो कन्याको। तत्पश्चात के गरिन् त भन्दा अब बिहे गर्नको लागि सबैले माग्न आउन थाले। हे भगवान, यिनी कन्यालाई के गर्नुहोस् त भन्दा, यिनी कन्यालाई के गर्नुहोस्, हामीलाई दिनुहोस् भनेर राजाहरू सबै ऋषिगणहरू माग्न आउन थाले। सबैले हामीलाई दिनुहोस्, तपाईँकी छोरी हामीलाई दिनुहोस्, हामीलाई विवाह गर्न दिनुहोस् है, तपाईँकी छोरी हामीलाई दिनुहोस् भन्न थाले। अह छोरी चाहिँलाई राजाले सोध्न थाले, ए देवी, ए मेरी छोरी अति राम्री भइसके पछाडि यति मात्रै नभएर इन्दु कलेव चात्यर्थम बवृधे सा दिने दिने। इन्द भनेको इन्दु भनेको चन्द्रमा, चन्द्रमा जस्तो दिनदिनै बढ्दै बढ्दै गएर सुन्दर भने कि 10 वर्ष यदा जाता, जाता भनेको भएको गएको, जब 10 वर्ष पुगेको समयमा कन्या चाति मनोहरा, अत्यन्तै मनोहर हुँदै हुँदै गइन्। वरार्था नृपतिश्चिन्तम अवाप च दिने दिने मद्रदेशाधिप सुरः सुधन्वा नाम पार्थिवः। सुधन्वा नामका एक पराक्रमी को हुनुहुन्थ्यो त भन्दा मद्र देशका राजा हुनुहुन्थ्यो। मद्र देशका राजा अधिपति अत्यन्तै सुन्दर, नाम के थियो त भन्दा सुधन्वा। सुधन्वा नामका नरेश हुनुहुन्थ्यो। तर उनलाई सबैले त्यति राम्रो नाम हुँदा पनि के भन्थे त भन्दा कम्बुग्रीव नामले अति विख्यात हुनुहुन्थ्यो नरेश।
कम्बुग्रीव नाम गरेका उनको एउटा पुत्र अत्यन्तै राम्रो मेधावी हुनुहुन्थ्यो। ब्राह्मणहरूले राजा चन्द्रसेनसित भन्नुभयो, हजुरकी पुत्री यति राम्री छिन्, यति राम्री छोरी कोसँग विवाह गरिदिनुहोस् त है भनेर भन्न थाल्नुभयो। है, कोसित विवाह गरिदिनुहोस् भन्दा यो कम्बुग्रीवसँग विवाह गरिदिनुहोस् भनेर ऋषिहरू जानुभयो। कालान्तरमा राजाले गएर यसो सोध्न थाले, ए छोरी, ए गुणवतीकी छोरी, ए आमाकी छोरी, ए फलानाकी छोरी भन्नु पऱ्यो नि त, ए नानी भन्नु, हजुर बाबा यता आऊ त छोरी, ठुली भयो नि, अब त बिहे गर्ने उमेर कि भयो, बिहे गर्नु पऱ्यो नि त, पऱ्यो परेन हो। त्यसै गरेर यता आऊ त बा, नजिक आइन्, ए छोरी बिहे गर्छौ त भनेर सोध्न थाल्नुभयो। राजाले छोरीलाई सोध्न थाल्नुभयो, के सोध्नुभयो त भन्दा कम्बुग्रीवाय कन्या स्वम दास्यामि वरवर्णिनीं सातु प्रत्युर्वच श्रुता पुत्रीं पपच्छ सादरम। यसो बुढाले भनेको कुरा सुनिसकेपछि श्रीमतीलाई अचम्म लागेछ, छोरीको बिहा गरिदिन थाले, हे भगवान के हुने कसो हुने होला भनेर श्रीमतीसँग कुरा गर्न लागेका थिए। कसलाई त भन्दा गुणवतीसँग। छोरीको नाम मन्दोदरी थियो है, मैले बताइहालेँ, चन्द्रसेन राजा, चन्द्रसेनकी पत्नी गुणवती, उनको को त भन्दा गुणवती। गुणवतीको पत्नी को थिइन् त भन्दा अर्थात् गुणवतीको पुत्री मन्दोदरी। मन्दोदरीको बिहा गरिदिउँ, यति राम्रो राजा आएको छ, किम्बुग्रीव नाम गरेको राजासँग विवाह गरिदिउँ है। ओहो, राज्यको सेनापति हो, अर्थात् राजा हो, राज्य नै छोरीको हुन्छ, राम्रो छ, सम्पत्ति आएपछि फेरि बाबुआमा मखै है, अलि टन्न धन भएकासित गयो भने आउने बेला यसो पोको लिएर आउँछ कि भन्ने भएर हो कि खै है, त्यही हो। दाङमा त झन् अलिअलि ऊ आमाका पाला कति दुःख थियो आमा, होइन त? माइतबाट आउने बेला त्यसका घरमा नुहाउने साबुनदेखि लिएर खाने नुन तेल लिएर आउन पठाउँथे, तिनलाई पापी होइन त? त्यस्तो मरुन्जेल आफ्नो प्राणबाजी थापेर आएकी बुहारी, उसलाई पनि के गर्नुपर्ने त भन्दा माइत गयो भने आउने बेलामा उसलाई तेल लिएर आउनु पर्ने, साबुन लिएर आउनु पर्ने, साबुन सरफ, उस्तै परे सासूलाई साडी सधैँ जतिचोटि माइत गयो लिएर आउनु पर्ने। नगए खाएर सकि भन्ने, कहिले कहिले माइत जाँदा पनि सबै कर्म गर्नुपर्ने। तत्पश्चात चिन्तित चिन्तित हुन्थे पर नारीहरू। आमाले त्यही भएर अलि हुने खाने ठाउँमा बिहा गरिदिनु, अब ल्याउँछ कि भन्ने ठाउँ उल्टै लाने भन्छ, त्यस्तो थियो। दाङमा त साह्रै दुःखले हुर्के नि बुढा बजेहरू आमाहरू त। अहिलेका बुहारीहरू त स्वर्गै पाएर आएर रहेछ नि त। यी आमाहरूले जस्तो भोग्न पऱ्यो 50 चोटि डिभोर्स हुन्थ्यो होला नि त, होइन? त्यही आफूले जे भोग्यौँ त्यही भोगाउन खोज्छन् फेरि आमाहरूले, बुझ्दैन नि त। हामीले यसरी भोगेका थियौँ, खै तैँले यसो गरे भन्छन्, अनि कहाँबाट सहन्छन् अहिले बुहारीले। लौ त नि भोगिदियो भने एक्लै बस भने छोडिदिएर गए है। ऊ जमाना जस्तो छैन, त्यो भए हुनाले केही नभन्नु, हामीले जे सयौँ जे भोग्यौँ भोग्यौँ बा, छोडिदेऊ बुहारी, जे तिमीलाई ठिक लाग्छ त्यही गर। अह बैर भाव नराख बा, एकअर्कामा मिल्नुपर्छ है, मिल्नुपर्छ, तिमीलाई त्यही जे राम्रो लाग्छ त्यही गर। कहिले माइतमा छोरी आउने बेलामा मलाई केही ल्याइदियो भन्ने आमाले आश गरिदिने भन्दा माइत जाँदा के को लिएर जाने हो, माइतबाट आउँदा पो लिएर आउने हो भन्छ नै यता सासूले। कसलाई लाग्दैन, छोरी आउली घरबाट आउली ज्वाइँ सैला भए सुख पाइएला भन्ने हुन्छ नि त, जसलाई पनि हुन्छ, छोरी छोरो जस्तै त हो छोरी पनि। कालान्तरमा गएर आमाले सबै बुझेकी थिइन्, छोरीलाई साह्रै पीडा हुन्छ छोरो मान्छेको घर गइसके पछाडि, ल्याउली कसो गर्ले भन्ने होइन, अब मैले छोरीलाई गएर सम्झाउँछु भनेर मन्दोदरीलाई आमा गुणवतीले भन्न थालिन्, ए छोरी भन्दा हजुर आमा, आऊ त बा आज तिमी र मसँगै सुत्ने है, हवस्। बेलुका गएर भन्न थालिन्, छोरी तिम्रो त बाउले बिहा गरिदिने भन्छन्, चन्द्रसेनले बिहा गरिदिने भन्छन्, के गरौँ कसो गरौँ, किम्बुग्रीव नाम गरेको राजा छन् अरे, तिनीसँग बिहा गरिदिने अत्यन्तै रूपशाली छन् अरे, गुणशाली छन् अरे भनेको बेलामा आमाले कुरा गर्न आउनुभयो, छोरी बिहा गर्छौ त? तर छोरी मैले त बुझेअनुसार बा जिन्दगी त यसै राम्रो छ, बिहे गर्नु भनेको त बन्धनमा बाँधिने हो बा, बिहा गरेको मान्छे, गोठमा बाँधेको गाई, पिन्जडाको सुगा, जेलमा बसेको मान्छे, त्यसलाई बाहिरी संसार थाहै हुन्न बा, बुढोलाई सोधेर निस्किनु यता जाँदा उता जाँदा पनि। त्यही बताइछन् भर आमाले गुणवतीले, कसलाई त भन्दा मन्दोदरीलाई भन्न थालिन्। मन्दोदरीले भनिन्, हो र आमा त्यस्तो हुन्छ भनिन्, कति गाह्रो हुन्छ बा, श्रीमानले भनेको मान्नु पर्यो। यति मात्रै होइन, कोही जेठाजुलाई नचिनेर पनि जानेर पनि नदेखेर ढोकिएन भने पनि मलाई यति इन्कार गरी अपमान गरी भनेर समाजभरि फलानी कुसंस्कारी भनिदिन्छन्, फलानी कुसंस्कारी भनिदिन्छन्। त्यस्तो पो गर्छन् त नि बा, साह्रै नराम्रो हुन्छ। तसर्थ के गर्नु कसो गर्नु त भन्दा मिलेर चल्नुपर्छ बा। यो बिहे बिहे नगरे नि हुन्छ। आमाले बताउँदै बताउँदै गइन्। त्यति मात्र नभएर विवाहे वर्तमाने हेर्नुहोस् भन्नुभएको आमाले, अहिलेको आमा पनि आत्तिएर हैरान छ। ए छोरी 17-18 वर्ष भयो भने चाहिँ हैरान, ए आज बिहा गर्ने कि भोलि बिहा गर्ने भनेर मरिहत्ते गर्छन् नि। के को बिहा गर्न आत्तिनु? कि त सानैमा बिहा गर्नु, 20 वर्ष 25 वर्षभित्र बिहा गर्नु, 50 वर्षमा छोरछोरी 25 वर्ष बनाउनु, अनि 50 वर्ष पछाडिको जीवन आध्यात्ममा बिताउनु। होइन भने अहिले त कहाँ खै, अब 30 वर्षसम्म बिहा गर्दैनन् खै। छोरीछोरी जन्मिने बेला छोरोले क्रिया गर्न नजान्दै बाउ चाहिँ मर्छ, आमा मर्छ, अनि के गर्नु? बाउ भनेको के हो, आमा भनेको के हो थाहै पाउँदैनन्। हो त्यो भएको हुनाले सन्तान बेलैमा विवाह गरेर जन्माउनु। 10 वर्षको उमेरमा आत्तिएका हुन् नि त राजा चन्द्रसेन त। हो 12-13 वर्षमा बिहा गरिदिन्थे नि त आमा, होइन त? हो कति वर्षमा गर्थे? 10 15, हो 10-12 वर्षमा बिहा गर्थे, 13 वर्षमा गर्थे होइन त? ल हेर्नु त, यहाँ पनि 10 वर्षकी को त भन्दा मन्दोदरी 10 वर्षकी हुने बेलामा गुणवतीका पति चन्द्रसेनले बिहा गरिदिनको लागि कुरा गरे। आमाले गरे वेदना साटिन्। त्यति मात्र नभएर के भन्छन् त भन्दा विवाहे वर्तमाने तु पावकस्य च सन्निधौ वक्तव्य वचनं सम्यक ददधीनास्मि सर्वदा। हे देवी, हे मेरी छोरी, जसै गरेर म स्वतन्त्र थिएँ बा, मलाई कतै जाँदा केही जाँदा पनि आमा म फलान ठाउँ गएँ हस भन्ने हुन्थ्यो। अहिले म पनि बन्धनमा बाँधेकी छु, तिम्रो बाउसँग नसोधेर कहाँ जानु के गर्नु? हरेक कर्ममा अनुमति चाहिन्छ, अनुमति नलिएर गर्यो आफू अत्यन्तै के हुन्छ त भन्दा स्वतन्त्र, अति बाह्य स्वतन्त्र भन्ने बुझिन्छ, साह्रै गाह्रो हुन्छ भनेर छोरीलाई बताउनु भयो। छोरीलाई बताउँदै बताउँदै जानुभयो। त्यति भइसके पछाडि यदि स्त्रीले विवाह गरिसके भने के हुन्छ त भन्दा त्यति मात्रै होइन, सन्तान भयो भने चाहिँ सन्तानले पिरोल्ला भन्ने पिर बा। आमाले भन्न थालिन् क्या छोरीलाई, कसले त भन्दा गुणवतीले मन्दोदरीलाई भन्न थालिन्। सन्तान भएन भने चाहिँ सन्तान भएन भन भन पिर, फेरि श्रीमानले अर्की सौता ल्याउलो भन्नु पिर, त्यो अर्की सौता ल्याइसकेपछि आफूलाई हेला गर्ला भन्ने पिर, त्यो सौताका छोराछोरी घरबाट निकाल्लान् भन्ने पिरैको पिर हो। सन्तान भएन भने, सन्तान भयो भने त्यही सन्तानले मार्ला भन्ने पिर। यो छोरी साह्रै गाह्रो छ, सन्तान अलि ठुलो नहुँदासम्म मर्ला कि भन्ने पिर, जब घुँडाभन्दा माथिको अलि ठुलो भयो भने यही सन्तानले मार्ला कि भन्ने पिर। सन्तानको पिरै पिरले के हुन्छ त भन्दा जीवन त्यत्तिकै व्यर्थ हुन्छ बाबा, यो त भुमरी हो, यसमा परिसके पछाडि निस्कन सकिन्न। छोरो पायो बुहारीको, अर्थात् बिहा गरेर बुहारी देख्न मन लाग्ने, बुहारी भइसके पछाडि एउटा नाति भयो हुन्थ्यो, नाति साथी भयो हुन्थ्यो भन्ने, नाति भइसके पछाडि नातिको विवाह नातिनी बुहारी भन्ने, नातिनी बुहारी भइसकेपछि पनाति देख्न पाएर मर्न पाए हुन्थ्यो भन्ने, यसले त तानेको ताने गर्छ त बा। जब गहिरो गहिरो ठाउँमा गएर नुहाउन थाल्यो, रहमा नुहाउन थाल्यो भने तल तल तानिराखेको हुन्छ। हो त्यस्तै हो बाबा, के गर्छौ कसो गर्छौ भनेको खण्डमा सबै बताउनु भयो। कहीँ यदि पतिले अरू तिमी नभए तिमीसँग सन्तान भएन अरू स्त्री विवाह गरे भने के हुन्छ त भनेको खण्डमा कदाचित परिरण्यं वा कामिनीं च भजेद्यदि तदा महत्तरं दुःखं सपत्नी सम्भवं भवेत्। साह्रै गाह्रो हुन्छ, सौता आयो भने पनि साह्रो दुःख हुन्छ। तदिर्ष्या जायते, तत् भनेको उसले ईर्ष्या गर्ने छे, जायते भनेको गर्ने छे। पत्यौ क्लेशाश्चापि भवे तथा क्लेश भनेको दुःख अर्थात् चिन्ता, शत्रु मानेर। संसारेक सुखम मातर नारीणां च विशेषतः, विशेष गरी नारी स्वभावले नै परतन्त्र, नारीहरूका लागि यस स्वप्न धर्म संसारमा सुख छँदै छैन छोरी। दैवले सरापेर नारी बन्ने जय, यसो गरौँ पनि छैन उसो गरौँ छैन, यो छोरो मान्छे जात जता फन्केर हिँडे पनि भएको छ, हामीलाई केही गर्दा पनि मिल्दैन। यो छोरी यति गाह्रो छ भन्दा छोरी चाहिँले के भन्न थालिन् त भन्दा छोरीले फेरि आमालाई भन्न थालिन्, के भन्छन् त भन्दा स्वभावात परतन्त्राणां संसारे स्वप्न धर्मिणा श्रुतं मया पुरा मातर श्रुतं मया पुरा मातरो तान चरण आत्मज भन्न थाल्नुभयो। आमा, हे मेरी आमा, मैले सुनेको छु स्वभावात परतन्त्राणम, परतन्त्रको भाव मैले बुझेकी छु, सुन्नुहोस् है आमा। जसमा एक समयको विषय मैले हजुरलाई बताउँछु। उत्तम धर्म, उत्तम सर्वधर्मको ध्रुव दबरजो नृपः। जसै गरेर प्राचीन कालमा राजा उत्तनपादका छोरा ध्रुव थिए। ध्रुव थिए नि त। ध्रुव हुँदा हुँदै पनि त फेरि सौता लिएर आयो नि त राजा, ल्याए ल्याएन। भागवतको कथा कति सुन्ने हो कुन्नी? सुन्ने हो, जान्ने हो? खोइ किन जान्नु पर्यो त नि? लौ ठिकै छ। उत्तनपाद राजाका दुईटी श्रीमती सुनु।